हजुरले भनेको हरेक कुरा मानेकै त छु नि, अनि मैले आज के बिगारेँ र त्यस्तो?
अझ अझ के बिगारे रे? तँलाई मैले घरले भनेको थिएँ पानी लिन जा भनेको हो।
आमा, दसैँको लागि त अझै समय छ त, मैले पनि एकछिन पानी लिन्छु त्यसपछि घर लिप्छु भन्ने सोचेकी थिएँ। के मेरो 10वटा हात छ र सबै काम एकैचोटि भ्याउनलाई?
हेर हेर, अझ थुतुनो चलाकी। दुनियाँको बुहारीले भने फुलपाती आइसक्यो भनेर घर रङ्गाएर झिलिमिली बनाइसक्यो, हाम्रो भने घर लिपेको पनि छैन। यसले त हाम्रो घरको इज्जतै फाल्ने भई। होइन, यो छोराले पनि कस्तो अलक्षणा बुहारी भित्राएछ यो घरमा। छोरा, ए छोरा, तँ आइज त।
आमा, के भयो? बिहान बिहान टोलै थर्किने गरी कराउनु भएको छ त।
के हुने नि, यसलाई घरले भनेको त उल्टै मलाई पो हात हाल्न खोज्छे।
ए, भनेपछि तँलाई मेरो आमाले काम अराउँदाखेरि हात हाल्न खोजिस्? तँलाई अलिकति पनि लाज लाग्दैन?
बुढा, हजुरले पनि आमाको कुरा पत्याइहाल्नुहुन्छ है। मैले कहिले पो आमालाई हात हाल्न खोजेकी छु र? मैले त आमालाई जस्तो मेरी आमा त्यस्तै ठानेकी छु।
देखि छैन छोरा, तँसित त यसले यस्तो मुखमुखै लाग्छ भने तँ नहुँदा मसित कस्तो व्यवहार गर्छ होला।
आमा, यति साह्रै पाप पनि नबोल्नु न, म पनि त तपाईँकी छोरी जस्तै हो नि। आखिर पराई घरबाट आएकी बुहारी हो भन्दैमा यति साह्रै हेपेको पनि त सुहाउँदैन नि। बुढा, आमाले त मेरो कुरा बुझ्नुहुन्न, हजुर त बुझ्ने मान्छे हुनुहुन्छ नि, आमालाई सम्झाइदिनुहोस् न।
मैले मेरी आमालाई के सम्झाउनु पर्यो हँ? मेरी आमाले मलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो। त भनेको हिजो आएको बुहारी होस्, आफ्नो ठाउँमा बस। आज आएर तैँले मेरी आमालाई अबुझ समेत बनाइस् होइन?
भयो छोरा, यो अलक्षणालाई नकरा। यसरी यहाँ गन्थन गरेर बस्नभन्दा बरु घर लिप्न लगा। बल्ल बल्ल ल्याएको पानी नि फालिहाले।
आमाले के भन्नुभयो सुनेनस्? खुरुक्क भित्र जाने अनि घर लिपपोत गर्ने, के टल्ल परेर बसिराखी। आमा, हजुर चिन्ता नगर्नुहोस्, यसलाई कसरी तलाउनु पर्छ मलाई थाहा छ। अहिले चाहिँ म बाहिरतिर यसो डुलेर आउँछु है।
आखिर छोरो कसको हो? मेरो पो त। बिचरा यसो जो छोरालाई मैले कति षड्यन्त्र गरेको छु भनेर यसलाई के थाहा। बरु आज फुलपातीको दिन, पर्सि दसैँमा टिका लाउन ज्वाइँ छोरी आउँछ होला, यसलाई घर रङ्ग भन्न पर्यो। बुढा, तपाईँलाई केही चाहिन्छ थप्दिउँ?
मलाई केही चाहिँदैन बुढी, सबै पुग्यो। छोरा र बुहारीलाई खाना छ त?
छ, मैले मासु तरकारी दालहरू सबै उता कचौरामा हालेर राखिसकेको छु।
साँच्चै बुढी, भोलि त दसैँको टिकाको दिन छ, छोरा बुहारीलाई यसपालि लुगा कपडा केही हाल्दैन त, के गर्ने होला?
छोराको लागि कपडा किन्न त मैले पैसा जम्मा गरेको छु बुढो, त्यो बुहारीको लागि त मलाई केही थाहा छैन।
बुढी, छोरालाई किनिदिएपछि बुहारीलाई पनि किनिदिनु पर्यो, एउटा पाखा एउटा काखा त गर्नु भएन नि।
ए, बुहारी पनि आइपुग्यो। घर लिपिसक्यौ त बुहारी?
आमा, सक्यो।
बुढी, बुहारीले पनि खाना पस्किदियो, कहिलेकाहीँ त सासूले पस्केर दिनु पनि हुन्छ नि। ल, म हात धुनु गएँ त खाना।
बुहारी, भोक लाग्यो हो?
आमा, भोक लागेको छ। हिजो बेलुकादेखि केही नखाएर पेट दुखिरहेको छ।
ल गिच। होइन, तैँले त्यस्तो के नै काम गरेको छस् हँ? अहिले भोक लाग्नलाई?
आमा, घरको सबै काम गरेकी छु, तपाईँले जहिले पनि मलाई यस्तो यातना किन दिनुहुन्छ आमा? जति भोक हजुरलाई लागेको छ त्यति भोक मलाई पनि लागेको छ आमा। हजुरको जस्तो पेट मेरो पनि होइन र?
पेट त सबैको एउटै हो। सासूलाई भात पस्केर देला भन्दा त उल्टै उसलाई पो भात पस्केर ले भन्छ। हुन त माइतमा बाबुआमाले संस्कार सिकाएको भए पो थाहा हुन्थ्यो त यो अलक्षणैलाई।
आमा, संस्कारको कुरा नगर्नुहोस्।
हजुरको छोरी पनि बिहे गरेर पराईको घरमा जानुभएको छ। हजुरले मलाई जुन व्यवहार गर्नुभएको छ त्यही व्यवहार हजुरको छोरीको सासूले गर्दा हजुरको मन कस्तो हुन्छ होला?
तँ जस्ती अलक्षिणै हो र? मेरो छोरीलाई त मैले सबै संस्कार सिकाएर राखेको थिएँ। ऊ त धनी घरमा परेकी छे, नक्कर चक्कर गर्ने सबै छ रे, महलमा बसेकी झैँ बसेको छे रे। तँ जस्ती हो र? तँ पो खाना नपाएर मेरो छोरालाई माया जालमा फसाएर बिहे गरेर आइस। तैँले मेरो छोरालाई माया जालमा नफसाकी भए मेरो छोरालाई मैले माथिल्लो घरको काजीको छोरीसँग बिहे गरिदिन लाग्थेँ। तँ यो घरमा भित्रेर सबै तहस नहस बनाइस्।
आमा, मैले हजुरको छोरालाई मायाजालमा फसाएको होइन, हजुरको छोराले हो मलाई मायाजालमा फसाएको। र रह्यो धनको कुरा, धन त एक दिन हजुरको छोरा र म मिलेर कमाइहाल्छौँ नि। गरिबकी छोरी यो घरमा भित्री भनेर यति धेरै हेला पनि नगर्नुहोस्। पृथ्वी गोलो छ, पालो सबैको आउँछ एक दिन। र यो कुरा हजुरले पनि नबोल्नुहोस् कि हजुरको छोरीको पनि बिहे भएको छ भनेर।
तँ धेरै मेरो छोरालाई सराउने काम नगर है। कसले यो डढेर टाउको साउको फुटालिदिन्छ अनि खालि। ल भोक लाग्यो भाइ, यही भात घिच। ए यहाँ त मासु पो रहेछ, अब मासु त कहाँ खान दिनुहुन्छ र?
ए हरि, के तनाव भयो? टाउकोमा हात राखी हिँडिरहेछस् त।
के हुनु नि जगते, मलाई आजकल घरको लास्टै तनाव छ यार।
होइन हौ हरि, भर्खर भर्खर बिहे गरेको के तनाव भयो तँलाई?
त्यही बिहे गरेर त तनाव भयो नि जगते। आमाबाले भनेको केटीसँग बिहे गरेको भए अहिले आमाबाको नजरमा कति राम्रो हुन्थ्यो होला म। अहिले आफूले छानेको केटीसँग बिहे गरेर तनाव भएको छ मलाई।
ए कुरा त्यस्तो पो।
बरु तँ पो कहाँ हिँडिस्?
कहाँ हिँड्नु नि, पल्लो गाउँमा बाले दशैँमा पूजाको लागि बोका खोज्नु भएको छ अरे, त्यही बोका लिन जान लागेको नि। हरि, तैँले त बिहे गरिहालिस्, यसपालि नयाँ टिका थाप्न ससुराली जाने होला नि।
खै मलाई त जानै मन छैन यार। अब बा आमाले भन्यो भने चाहिँ जानु पर्ला।
हे नगई त कहाँ हुन्छ, नयाँ टिका थाप्न त जानु पर्यो नि। बरु तँलाई आजैदेखि दशैँको शुभकामना।
कहाँ अहिले दशैँको शुभकामना दिइरहेको? पहिला मेरो घरमा टिका थाप्न आएस् अनि त्यति बेलै दिनु शुभकामना। ल अहिले चाहिँ म जान्छु है।
ल हुन्छ।
ए भोलि त दशैँको दिन, मैले त आमालाई भोलि आउँछु भनेर पनि फोन गरेकी छैन। अब फोन गर्नु पर्यो भोलि आउँछु भनेर। हेलो आमा, ढोकरे
भाग्यमानी भयो छोरी।
सन्चै हुनुहुन्छ?
म सन्चै छु, अनि त कस्तो छिस् नि?
मलाई पनि ठिकै छ।
अनि यसपालिको दशैँमा आउनिस् क्या हो?
किन नआउनु आमा, म त भोलि नै आउने हो।
एक्लै आउनु लाग्छिस् कि ज्वाइँसँग आउनु लाग्छिस् छोरी?
म एक्लै कहाँ आउँछु र आमा, ज्वाइँ पनि आउनुहुन्छ मसँग।
सुन्न छोरी, माइत त आउन लाग्छिस्, अलि ज्वाइँलाई अलि राम्रोसँग चिरिच्याट्ट पारेर लुगा लत्ता लाएर लिएस् है। मैले यहाँ बुहारीसँग ठुला ठुला धाक लगाएको छु।
ए हुन्छ हुन्छ आमा, भोलि हामी नयाँ लुगा राम्रो कपडा लगाएर आइहाल्छौँ नि, तपाईँले पिरै गर्नु पर्दैन। ल त आमा, फोनमा के बोलिराख्नु, भोलि दशैँको दिन भेट भइहाल्छ। अहिले राख्छु है त।
ए बुहारी, अहिलेसम्म तिमी फोन गरेरै बसेकी छौ, भित्र खानासाना बनाएकी छैनौ?
ए खाना बनाउनलाई मेरो मात्रै हात छ कि तिम्रो हात छैन? कहिलेकाहीँ त तिमीले बनाउँदा पनि हुन्छ नि त, तिम्रो हात पनि मेरो जस्तै छ कि मैले नै बनाउनु पर्छ र?
बुहारी, मुखभरि जवाफ त नदेऊ न। बुहारी चेली हुँदा हुँदै म बुढी मान्छेलाई खाना बनाउनु भन्नलाई तिमीलाई अलिकति लाज लाग्दैन?
मलाई के को लाज, पकाएपछि त खाना तिमी पनि त खान्छौ होला, कि खाना पनि लाज मान्नु पर्यो? नखाएर बस्छ लाज लाग्छ भने। हेर सासु आमा, तिमीले मलाई अरू जस्तो बुहारी नठान। मैले मेरो जन्म दिने घरमा त खाना पकाएकी छैन भने तिम्रो घरमा आएर पकाउँछु?
बुहारी, तिमीले सुन, तिमीले माइत घरमा खाना बनाइन होला, त्यो आफ्नो ठाउँमा छ। बुहारी बनेर पराई घरमा आएपछि त कुचो कसेर सबै घरको काम बुहारीले हेर्नुपर्छ नि त। दुलै हिजो अस्ति त मेरो जिउ सन्चो थियो र छोरालाई तिमीलाई मैले खाना बनाएर खुवाइराखेको थिएँ।
तर आज मेरो जिउमा सन्चो छैन, खाना बनाउने आँटै आएको छैन। तिमीले बनाउँदा हुन्न र? त्यही सन्चो नभएको कारण त तिमीलाई खाना बनाऊ भनेको। नरिसाउ न है दुलै, खाना बनाऊ न गएर बरु।
हस् सासु आमा, तिमी मजाले चोटामा गएर लम्पसार पारेर सुत, म एकछिनमा खाना पकाउँछु।
ल ल दुलै, बनाऊ छिटै।
यी सासु भनौतीसँग बोल्दा बोल्दा त मेरो घाँटी पो सुक्यो, अब एकछिन गएर बस्नु पर्यो। बुढा, ए बुढा,
के भयो बुढी?
मलाई साह्रै पानी तिर्खा लाग्यो, एक जग पानी लिएर आऊ त।
ए ल ल ल ल पानी। श्रीमती भएर श्रीमानलाई पानी ल्याऊ भन्दा तँलाई अलिकति लाज लागेन? तँ श्रीमान हो कि म श्रीमान हो?
बुढा, पानी तिर्खा लागेपछि श्रीमानले श्रीमतीलाई लिएर दिँदा पनि हुन्छ, श्रीमतीले श्रीमानलाई लिएर दिँदा पनि हुन्छ। फेरि तिमी एक जग पानी लिएर दिँदैमा मर्छौ?
दिनभरि अर्काको काम गरेर थाकेर आएको श्रीमानलाई पानी ल्याऊ बुढा भन्दाखेरि कसलाई रिस उठ्दैन? तेरो माइतमा तेरो बाबाआमाले संस्कार सिकाएन? अर्काको घरमा गइसकेपछि सासू ससुरा श्रीमानको कस्तो इज्जत गर्नुपर्छ भनेर?
मेरो बाबा आमाले मलाई सबै संस्कार सिकाउनु भएको थियो। जब म तिम्रो यो भत्केको घरमा भिड्दैन आएँ नि, त्यसपछि बिग्रिन थालेको हुँ। तिमीलाई थाहा छ? भयो, अब यो सब कुरा छोडिदेऊ। भोलि दशैंको टिकाको दिन मैले फेरि मेरो बाबा आमालाई धनी घरमा बिहे गरेको छु भनेको छु। बरु के गर्ने सोच, आखिर माइत जानु त पर्ला नि।
यसमा मेरो कुनै पनि गल्ती छैन, सब गल्ती तेरो हो। आफ्नो जन्म दिने बाबाआमालाई ढाडेर हुन्छ? धनी घरमा बिहे गरेर गएको छु भनेर?
ए भनेपछि सबै गल्ती मेरै हो। तिम्रो माया लागेर त मैले मेरो जन्मदिने आमा बाउलाई ढाँट्न बाध्य भएको हुँ। म माइत पनि जाँदिनँ, बरु कतै गएर झुन्डेर मर्छु।
बुढी धेरै पागल बन्न नदेखा, ठिक छ? भोलि बिहान आमाको हातबाट टिका लाउँला अनि जाउँला माइत, मरेर बाँच्नेको कुरो नगर।
ए साँच्ची हो? भनेपछि हामीले त दशैंमा जानलाई लुगा पनि किनेको छैनौँ, के गर्ने होला? बुढा, फेरि मैले आमा बाबालाई धनी घरमा बिहे गरेर गएकी छु भनेकी छु, फेरि यस्तो लुगामा जाँदा त लाज हुन्छ होला, के गर्ने होला?
ए बुढी, आफ्नै बाबाको हातबाट टिका लाउन जानलाई पनि यति राम्रो लुगा चाहिन्छ र भने जस्तो छ त्यस्तै लाउने नि, आखिर आशीर्वाद खान त जाने हो।
त्यो त हो बुढा, मेरो त फेरि यो लुगा पनि राम्रै छ, नयाँ छ। बरु तपाईँ के लगाएर जानुहुन्छ?
ए मेरो के को चिन्ता गरेर भने मेरो त पोहोरको कपडा छ, धुइधाइ गरेर पोको पारेर राखेको छु, नयाँ छ मेरो त, त्यही लगाएर जाने हो म।
ए नयाँ कपडा छ तपाईँको?
अँ जाउँ बरु भित्र आऊ।
ए हुन्छ त्यसो।
मेरो बुढी पनि खुसी भयो अहिले त।
छोरा।
हजुर बा।
होइन है छोरा, खाना खाने बेलामा त कहाँ गएको? घरमा एकछिन हुँदैन। आजभोलि के भएको छ तँलाई?
के हुनु र बा, हजुरको बुहारी यो घरमा आएदेखि मलाई यो घरमा बस्नै मन लाग्दैन।
किन र छोरा, के भएर?
के हुनु र बा, तपाईँकी बुहारी त एकदमै अलक्षिणी छे जस्तो छ। यो घर सुधार्छ कि भनेर ल्याएको झन् बिगार्ली जस्तो छ।
छोरा के भनेको तैँले? देवी जस्तो बुहारीलाई अहिले अलैछेना भनेर हुन्छ?
तपाईँकी बुहारी देवी जस्ती छ कि राक्षसनी जस्ती छ पछि पछि थाहा हुन्छ। ऊ हेर्नुहोस् त, अहिले पनि आमासँग झगडा गरिरहेकी छ भित्र।
भयो भयो, तेरो आमा चाहिँ कुन चाहिँ गतिलो र बुहारीलाई दिनरात गाली गरेर बस्छ। धन्न बुहारी सोझो छ र सहेर बसिरहेको छ। अरू बुहारी भए उहिले भुटालिसक्थ्यो होला। जा भयो, खाना खान जा।
ल ल।
बुढी, टिकाको साइड पनि भयो, अब छोरा बुहारीलाई टिका लगाइदिउ नि त।
लाम्ला नि, एकछिन पर्खिनुहोस् न, तैपनि ज्वाइँ छोरी आइपुग्नुहुन्छ कि? आइपुग्यो भने एकैचोटि लाम्ला नि सबैजना।
बा आमा, अब कहाँ बहिनी ज्वाइँलाई कुरेर बसेर हुन्छ त? टिकाको बेलामा त टिका लाउनु पर्यो नि। बहिनी ज्वाइँ उहाँ कारमा आउँदै हुनुहुन्छ होला, बाटो असिलो छ, फेरि हाम्रो गाउँमा कार राख्ने ठाउँ पनि छैन, त्यही भएर ढिला हुन्छ होला। हामी चाहिँ लगाउँदै गरौँ।
ल लगाम न त लगाम, अलि यसरी मिलेर बसो।
होइन ए अँधेरी घोप्टी, टिका लाउने बेला पनि कति रोएर मरेकी, अलि हाँसेर बस्न सक्दैन? अलक्षिणै रहेछ के र नानी। अलि उता बस मिलेर। तैँले त सर न बाबु,
बुढी छोरालाई टिका लगाइदेऊ।
बाबुले लाउने होला नि पहिला त, के को आमाले लाउने हो
ठिक छ, आमाले लाउँदैन हुन्छ त, म लगाइदिन्छु नि त, पहिला लगाइदेऊ न।
त। उता सर बाबु, अलि यता आइज।
खै अलि उता सर।
ल नमो दुर्गा भवानीले रक्षा गरून् मेरो छोरालाई। भवानीको प्रसाद लाएर नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, शत्रु बैरी सबै नाश भएर जाओस्, इष्टमित्र देवपित्र सबै शिरमा आउन्, राम्रो गरोस्, रक्षा होस्, भाग्यमानी भयोस्।
बाबु अलिकति सर। नवदुर्गाले रक्षा गर्नु, झै झगडा छोरीसँग नगर्नु, ज्ञानी हुनु, बाबाआमालाई माया गर्नु। ल बुहारी यता आऊ।
अलि यता आइज, अँधेरो मुख देख्न पर्यो हौ।
बाबु अलिकति सर, बुहारीलाई त टिका लगाऊ।
ल तँलाई पनि नौदुर्गा भवानीले रक्षा गरून्। टिका पनि नअड्ने अलक्षिणा निधार हो, राम्रो लक्षणको निधार भए पो टिका अर्छ र। पैसा पनि दिने हो र बुढा।
जे हुन्थ्यो बुहारीलाई टिका दिनु के गाली गरेर हो?
ल ल ल भयो, के ढोक्नु यत्तिकै?
बुहारी यता आऊ, म लगाइदिन्छु। बुहारी अलिकति सर, अलि अगाडि आऊ। बुहारी नवदुर्गा अलिकति सर। नवदुर्गा भवानीले रक्षा गर्नु, मेरो बुहारी ज्ञानी हुनु है, झै झगडा नगर्नु, बुढाले गाली गरे भने नरिसाउनु, सासूले गाली गरे भने नरिसाउनु, बुहारी ज्ञानी हुनु। ल बुढी, अब तिमी पनि टिका लगाऊ। छोरा बुहारीलाई टिका लगाइदिइहाल्यो। ल अब यसो फर्क, म टिका लगाइदिन्छु। नवदुर्गा भगवान्ले रक्षा गर्नु, छोरा बुहारीलाई गाली नगर्नु, बुहारीलाई धेरै हेला नगर्नु, छोरालाई जति नै माया गर्नु, अनि त्यसपछि बुढालाई नै माया गर्नु।
खै म लगाइदिन्छु हजुरलाई अब, ए पर्दैन। ल मैले गाली गर्यो हेला गर्यो भन्नुभएको छ बुहारीलाई, कसैको नभएको प्यारी बुहारी सधैँभरि माया गरेर राखी छोड्नु होला।
बुहारीलाई माया गर्नु पऱ्यो नि त, बुहारी भनेको छोरी हो।
ल ल गरे हुन्छ, हामी त गर्दैन।
त्यस्तो नभन न, हाम्रो छोरीलाई नि त्यहाँ गाली गऱ्यो भने के गर्छौ?
ए जगती बाबु नि आइपुग्यो त। ल ल टिका लगाइदिउँ बुढा।
ए आइस त, बस न।
हुन्छ, ल ल हुन्छ।
नबस। ल बुढी, त्यो जगते बाबुलाई टिका लगाइदिनु हो।
ल बाबु, हामीलाई पनि सम्झेर आएछस्, धेरै खुसी लाग्यो। नौदुर्गा भवानीको प्रसादले रक्षा गरून्, राम्रो होस्, सधैँभरि सुख शान्ति रहोस्, भाग्यमानी होस्।
ल बाबु अलिकति लगाऊ।
नवदुर्गा भगवान्ले रक्षा गर्नु र ज्ञानी बन्नु, गाउँघरमा झगडा नगर्नु। जमरा लगाइहाल्यो त सेलीलाई।
अनि बाबु तँ त आइस, तेरो बहिनी त आएन त टिका लाउनलाई।
के कुरा गरौँ ठुली मम्मी बहिनीको, टिका सिका लाएर उता साथीसँग खेल्न गएँ नि। अब म त तपाईँहरूबाट सधैँ टिका लगाइरहेको, अब तपाईँहरूसँग टिका नलायो भने मलाई त टिका लागे जस्तै लाग्दैन, त्यही भएर आएको नि ठुली मम्मी।
अब टिका पनि लगाइहाल्यो, मलाई त भोक पनि लागिसक्यो। बहिनी ज्वाइँ पनि आउला जस्तो छैन, भात खाउँ आमा।
बिचरा मेरो छोरालाई धेरै भोक लागे जस्तो छ। एकछिन पर्ख छोरा, बहिनी ज्वाइँहरू आउँदै होलान्, कोसेली पातहरू धेरै ल्याएको होलान्, त्यही भएर ढिलो गरेका। अनि सँगै खाम्ला नि आइपुगेपछि।
आमा, तिम्रो छोरा भनाउनलाई छिटो बोलाउ न टिका लाउनलाई, मलाई ढिलो भयो माइत जान।
छोरा, ओ छोरा, टिको लगाउन आउन बाबु।
हजुर आमा। ल ल आमा।
छोरा, तिमीहरूलाई ससुराली जानलाई ढिला होला, टिकाको साइत पनि बित्ला, टिका साइडमै लगाएको राम्रो। अब टिका सुरु गरौँ न त, हुन्न?
ल हुन्छ आमा, अब गाउँघरमा गाडी पाउन पनि गाह्रो हुन्छ, ससुराली पनि टाढो छ, लगाइदिइहाल्नुहोस्।
त्यसै गर्नु पर्यो। ल मिलेर बस त छोरा बुहारी दुइटै।
ल है।
ल नवदुर्गा भवानीको प्रसादले गरिकन मेरो छोरा मान्ने गुन्ने हुनु, राम्रो हुनु, छोरा आमालाई पाल्नु सुखसँगले, नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्। मेरो छोरालाई नवदुर्गा भवानीको प्रसादले गरिकन शत्रु पैताला मुनि हुन्, मित्रु दाइ नभएर आउन्, पैसा धेरै कमाउनु।
हस्, पैसा कमाइरहेछ टन्नै मैले।
ल छोरा जमरा पनि लगाउँ है।
हस्, यहाँ त लाउने हो नि आमा पनि, उता लगाइदिनु, टिका लगाइदिनु पहिला।
ए ल,
आँखा पनि देख्नुहुन्न कि बुढी भयो कि क्या हो?
अब गाडी भाडा चाहिएला, अब 500 नै ल छोरालाई।
ए हुन त पर्दैन थियो आमा, गाडी भाडा त मैसँग थियो, तर ठिकै छ।
ल बुहारी, ल बुहारीले नि मलाई धेरै गाली नगर्नु, बुढी भइसकेँ, अलि बुढी भएपछि हड्डी पनि खिन्छ होइन, सकिँदैन। अब बुवा सासूलाई माया गर्नु, बुढालाई पनि माया गर्नु, मुख नलाउनु, राम्रा नाति नातिना जन्माउनु। हस् जन्माएस्। ल बुहारीलाई के धेरै दिनु, अब कराउँछ। ल ल्याऊ, भाग्यमानी भयो नानी।
बुढा, अब त मेरो माइतको घर पनि आइपुग्यो।
ए आइपुगिहाल्यो नि, यत्रो हिँड्न कति खुट्टा दुखेर यहाँ कस्तो भइरहेछ।
मेरो आमा बाबाले त छोरी आउँछ भनेर मिठो मिठो खाना पकाएर राख्नु भएको छ होला।
म कसो भोक लाग्यो।
हजुरहरू यहाँ बस्दै गर्नुहोस्, म खाना तयार पार्छु।
बा, आमा,
ए ज्वाइँ छोरी नै आइपुगेछन् त।
आमा, तपाईँहरू त यो कुरो हेरेको हेरे हुनुभयो त, आबस छोरी पनि भन्नु भएन, के भयो हजुरहरूलाई?
होइन होइन छोरी, केही पनि होइन, आइज बस।
हुन्छ आमा।
तँ के हेरेकी, जा भित्र खाना तयार गर, छोरी ज्वाइँ भोकाएर आउनुभयो।
हुन्छ आमा। आमा,
ल यो पनि लगेर भित्र राख।
अनि त्यसरी
अनि छोरी बाटोमा आउँदा अप्ठ्यारो त परेन नि?
सासु आमा पनि कहाँ अप्ठ्यारो हुनु, गाडी कुर्दा कुर्दा गाडी नि पाएन, टिप्परमा आएको हामी त।
हेत्तेरी, तेरिका ज्वाइँले पनि लाजै मर्नु पार हुन्छ क्या हो। अघि भर्खर कारमा आउँछन् भनेर भनेको थिएँ, अहिले त कहाँ टिप्परमा पो आएँ भन्नुहुन्छ। ए इज्जतै फाल्नुहुन्छ क्या हो मेरो। तेरिका।
सासुआमा, तपाईँ कहिले टिप्पर चढ्नु भएको छ नि क्या हो? ढोलाइरहनु भएको छ त। चढ्नुहुन्छ? यहीँ नजिकै छ।
होइन होइन, कहाँ टिप्पर चढ्ने कुरा गर्नुभएको ज्वाइँ साहब? छोरी टिका लाउन त भित्रै जानुपर्छ क्या अरे।
कहाँ भित्र टिका लाउने आमा, यहीँ लगाऊँ न त। तपाईँ सबैजनाले यहीँ लगाइराख्नु भएको छ, अब हामी दुईजना मात्रै त हो नि, यहीँ लगाऊँ अनि त्यसपछि जाउँला भित्र।
ल लाउँ न त, लाऊँ यहीँ। ल ज्वाइँ अलि यता आउनुहोस् न त। ल ज्वाइँलाई टिका लगाइदिउँ।
लगाइदिनु नानी, लगाइदिनु।
ल ज्वाइँ साहब, नौदुर्गा भवानीको प्रसाद लगाएर रक्षा गरून्। जे जस्तो भयो नि राम्रो होस्, आगुन चाहिँ कार चढेर आओस् मेरो ज्वाइँ। मेरो छोरीलाई राम्रोसित पाल्नु, दुःख पिर नदिनु होला, धेरै जाँड रक्सी खाएर चुटपिट नगर्नु होला, कहिले पनि हाँसी खुसी राख्नु होला जहिले पनि। जे जस्तो भयो नि अर्को साल चाहिँ कारमै आउनु होला है फेरि।
हाँस सासूमा हाँस, तपाईँलाई पनि कारमा साह्रो घुम्न लान्छु म है।
म त गए जाम्ला नगए नजाम्ला, अब पैसा 50 त दिनु पर्यो ज्वाइँलाई, नभए पनि।
ल ज्वाइँ साहब अलिकति आउनुहोस्। हस्। ल ज्वाइँ साहब, नवदुर्गाले रक्षा गर्नु, अब छोरीलाई धेरै माया गर्नु, यसो राम्रो काम गर्नु, झैझगडा नगर्नु। नानी छोरीलाई
ल छोरी आऊ यता। ल नौदुर्गा भवानीको प्रसाद लाएर रक्षा गरून्, सधैँ हाँसी खुसी रहोस्। अब के गर्ने, दुःख सुख भनेको त्यस्तै हो, मनमा शान्ति हुनुपर्छ, ज्वाइँको बानी बेहोरा चाहिँ राम्रो होस्, त्यही हो। अब के भन्ने।
छोरी अलिकति सर। नवदुर्गा भवानीले रक्षा गर्नु, ज्वाइँसँग झगडा नगर्नु, सधैँ खुसी हुनु, बाबुआमालाई पनि सम्झिँदै गर्नु, दाजुभाइलाई पनि सम्झिनु। अर्को पटक टिप्पर होइन कार चढेर आउने है छोरी। ज्वाइँले कार लिएर आउनु छु भन्नुभएको छ, कारमा बसेर टक्क लाएर आउने है छोरी।
ए कारको के कुरा गर्नुभएको बुढा, लुगा त यहीँबाट लाएर गएको लाएर आए जस्तो छ यसले।
होइन बुढी जे भयो भने छोडिदेऊ न, अर्को वर्ष ज्वाइँले कार ल्याउनुहुन्छ भनेपछि त ल्याउनुहुन्छ नि।
ल अब टिका लाएर सकिहाल्यो, जाम भित्र खाना खान।
हस् हस्
हुन्छ।